भजन सङ्ग्रह 104 अध्याय 33 पद। मेरो जीवनभरि म परमप्रभुको भजन गाउँदै रहनेछु, म बाँचुन्जेल मेरा परमेश्वरमा प्रशंसाको स्तुति गाउनेछु। परमेश्वरले हामीहरूलाई कति धेरै प्रेम र वास्ता गर्नुहुन्छ भन्ने कुरा बुझेपछि हामीहरूको पनि परमेश्वरप्रतिको प्रेममा वृद्धि हुँदै जान्छ, बढ्छ। परमेश्वरलाई उहाँसँग प्रेम गर्ने व्यक्तिले परमेश्वरका इच्छा र चाहनालाई पूरा गर्ने कोसिसमा प्रयासरत भइरहन्छ, लागि परिरहन्छ। परमेश्वरलाई प्रसन्न वा खुसी पार्न योग्य जीवन बिताउनको लागि कुनै पनि दबाव वा जबरजस्ती गर्नुपर्ने आवश्यकता पर्दैन। परमेश्वरको आराधना गर्नु वा स्तुति, प्रशंसा र महिमा गर्न अरू कसैको उत्साह अनि प्रेरणाको पनि आवश्यकता पर्दैन। सोच विचार गर्न सकिने अवस्थासम्म अथवा जीवनभरि स्मरणशक्ति हुने बेलासम्म परमेश्वरलाई नभुलौँ र परमेश्वरको नामको स्तुति गाउँदै रहौँ। यो चाहिँ अथवा यसो गर्नको लागि हामीहरूको व्यक्तिगत निर्णय हुनु आवश्यक पर्दछ। हामीहरूले कसैलाई पनि बलपूर्वक वा जबरजस्ती गरेर परमेश्वरको स्तुति प्रशंसा गर्न र गराउन सक्दैनौँ अनि यस्तो गर्नाले परमेश्वरले पनि त्यो स्तुति प्रशंसा र आराधनालाई स्वीकार गर्नुहुन्न। यसकारण प्रभु येशू मसीहलाई व्यक्तिगत उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गर्नु वा उहाँलाई पछ्याउने कुरा भनेको नितान्त व्यक्तिगत निर्णयमा भर पर्ने कुरा हो। हामीहरूले पाएको हरेक दिन र जिएको हरेक क्षण प्रभु येशू मसीहको दान हो अथवा उहाँले दिनुभएको वरदान हो भन्ने बुझ्यौँ भने तब हामी स्वयंले परमेश्वरको महिमा, स्तुति, प्रशंसा र आराधना गर्दछौँ। यसरी बुझेर गरिने आराधनालाई परमेश्वरले सुगन्धित धूपको रूपमा ग्रहण गर्नुहुनेछ। त्यसपछि परमेश्वरले हामीहरूलाई आशिषले भरिदिनुहुनेछ। हामीहरूले परमेश्वरलाई उहाँको प्रेमको सट्टामा के नै दिन सक्दछौँ? हामीहरूले हरेक पल, हरेक दिन कति धेरै आशिषहरू परमेश्वरसँग स्वीकार गर्दछौँ, लिइरहेका हुन्छौँ। परमेश्वरले हामीहरूबाट अरू केही पनि चाहनुहुन्न, तर परमेश्वरले आफ्नो निम्ति हामीहरूलाई सम्पूर्ण रूपमा चाहनुहुन्छ र वास्ता गर्नुहुन्छ। यसैले हामीहरूले पनि परमेश्वरको सामुमा आफैलाई पूर्ण रूपमा समर्पित गरौँ अनि परमेश्वरका इच्छाहरूलाई बुझेर ती इच्छाहरूलाई पूरा गरौँ। यही नै सबैभन्दा सुमधुर र कर्णप्रिय गीत हुन सक्नेछ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।